नमस्कार सबैलाई, इन्भेस्टर नेपालमा तपाईलाई स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि हामी मेरो सेयरको सिरिजमा छौँ र आज हामी मेरो सेयरको खाता कसरी खोल्ने भन्ने कुराहरूलाई चाहिँ आज यस भिडियो मार्फत चाहिँ हजुरहरूलाई बुझाउनेछौँ। यदि हजुर सेयर बजारमा नयाँ हुनुहुन्छ अथवा भर्खरै इन्ट्री गर्न खोजिरहनु भएको छ भने यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेर्नुभयो भने कम्तीमा मेरो सेयरको बारेमा चाहिँ केही न केही बेसिक नलेज हुन्छ र के के कुराहरू चाहिँ आवश्यक पर्छ, कुनै पनि मेरो सेयरले के कुरा कसरी काम गर्छ, मेरो सेयर मार्फत चाहिँ हामीले के कुराहरू चाहिँ चेक गर्छौँ भन्ने कुरा चाहिँ मैले यस भिडियो मार्फत चाहिँ हजुरहरूलाई बुझाउनेछु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको हामी मेरो सेयरको एकाउन्ट कसरी खोल्ने अथवा मेरो सेयर भनेको के हो भन्ने कुरा चाहिँ हेर्छौँ स्टेप बाई स्टेप। मेरो सेयर भन्दै गर्दाखेरि हामीले यो एउटा अनलाइन प्लेटफर्म हो जुन चाहिँ हामीले CDSC and clearing limited CDSC भन्छौँ, त्यसले चाहिँ बनाएको एउटा एप्लिकेसन हो जसमा चाहिँ के हुन्छ, कुनै पनि आइपिओहरू अथवा कुनै पनि सेकेन्डरीबाट किनेका स्टकहरू चाहिँ त्यसमा भिजिबल हुन्छ, हामीले देख्न सक्छौँ कुन स्टक किन्यौँ, कुन स्टक बेच्यौँ, कुन रेटमा, कुन हामीले किनेका विगतमा किनेका स्टकहरू कति रेटमा चलिरहेका छन्, अहिलेको रिसेन्टली पोर्टफोलियो कति छ भन्ने कुराहरू चाहिँ सबै हामीले मेरो सेयर मार्फत चाहिँ हेर्न सक्छौँ। र पहिला चाहिँ भौतिक प्रणाली मार्फत अथवा हामी फिजिकली नै प्रेजेन्ट भएर सेयरहरूको कारोबार गरिन्थ्यो, जसमा पेपर सर्टिफिकेट जस्तो पाइन्थ्यो, जो चाहिँ जल्न सक्थ्यो, हराउन सक्थ्यो, मान्छेले चोरी गरेर डुप्लिकेट बनाउन सक्थ्यो, जसले गर्दा मिसिङको सम्भावना एकदमै बढी हुन्थ्यो। तर अहिले चाहिँ इलेक्ट्रोनिकल्ली भएको कारणले गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ इलेक्ट्रोनिकल्ली एन्ड डिजिटल्ली के हुन्छ, स्टोर भएर बसेको हुन्छ। न कसैले चोरेर लाना भन्ने डर, कसैले जलाउला भन्ने कुरा डर अथवा फिजिकल ड्यामेज हुने पनि सम्भावना हुने भएन। यही कुरालाई कन्ट्रोल गर्नका लागि मेरो के भन्छ सिडिएससीले चाहिँ मेरो सेयर भनेर एप्लिकेसन लन्च गरेको हो। र यसमा पनि हामीले सबै कुराहरू चाहिँ हेर्न मिल्छ, कुन सेयर चाहिँ हामीले कति रेटमा बेचेका छौँ र रिसेन्टली हामीले कुन कुन स्टकहरूलाई चाहिँ कति रेटमा होल्ड गरेर बसिरहेको छौँ, मेरो वाक रेट कति छ, बाइङ रेट कति छ भन्ने कुराहरू र विगतमा मैले कुन स्टकहरू चाहिँ किनेको थिएँ अथवा कुन स्टकहरू चाहिँ बेचिरहेको छु अहिले भन्ने कुरा सबै कुराहरू चाहिँ डिटेली यहाँ चाहिँ अनलाइन फर्ममा चाहिँ स्टोर भएर बसेको हुन्छ। जस्तो मोबाइल ब्याङ्किङमा हामीले कुनै पनि कारोबार गर्दै गर्दा, मनी ट्रान्सफर गर्दै गर्दा अथवा कसैबाट रिसिभ गर्दाखेरि सबै ट्रान्जेक्सनको रिपोर्ट हुन्छ। त्यसरी नै मेरो सेयरमा पनि हामीले किनेका सेयरहरू अनि हामीले बेचेका सेयरहरूको कति अहिले रिसेन्ट भ्यालु कति छ भन्ने कुराहरू सबै कुराहरू चाहिँ हामीले सजिलै हेर्न सक्छौँ। अब मेरो सेयर एकाउन्ट त यदि आवश्यक छ भन्ने कुरा बुझियो, तर यो मेरो सेयर एकाउन्ट खोल्नका लागि के के कुराहरू चाहिँ आवश्यक पर्छ त भन्ने कुरा हुन्छ। सुरुमा चाहिँ हजुरसँग एकाउन्ट नम्बर हुनुपर्छ, ब्याङ्क खाता हुनुपर्छ। ब्याङ्क खाता खोलिसकेपछि ब्याङ्कमा ल मानौँ हजुरले कमर्सियल ब्याङ्कमा गएर खोल्नु भएको छ, जस्तो नोबिलहरूमा अथवा सिटिजनहरू अन्य ब्याङ्कहरूमा हजुरले सजिलै जानुभयो भने मेरो सेयरको फर्म भनेर भन्नुभयो भने हजुरलाई त्यहाँ डिम्याट नम्बर हुन्छ, डिम्याट नम्बर दिन्छ, त्यो चाहिँ 16वटा डिजिटको नम्बर हुन्छ र रजिस्टर मोबाइल नम्बर हुनुपर्छ जुन चाहिँ हजुरले ब्याङ्क खाता खोल्दाखेरि नै प्रोभाइड गरेको हुनुहुन्छ र अहिले पनि मेरो सेयर एकाउन्ट खोल्ने बेलामा त्यो चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। अनि हजुरले रिसेन्टली युज गर्दै गरेको इमेल एड्रेसहरू पनि हजुरले मेन्सन गरेको हुनुपर्छ अथवा प्रोभाइड गर्नुपर्छ। र यति कुराहरू साथै यदि सिटिजनसिप माग्यो भने कन्फर्मेसनको लागि अहिले त राष्ट्रिय परिचय पत्र पनि मागिरहेको हुन्छ, राष्ट्रिय परिचय पत्र भयो भने पनि अझै बेटर, हजुरले त्यहाँबाट पनि आफ्नो मेरो सेयरको एकाउन्टलाई चाहिँ फिल गर्न सक्नुहुन्छ। अब त्यसका लागि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि फर्स्टमा मैले भने ब्याङ्कमा जानु होला। ब्याङ्कमा गइसकेपछि चाहिँ मेरो सेयरको फर्म भनेर माग्नुभयो भने चाहिँ एउटा स्लिप हुन्छ जसमा चाहिँ हजुरको ब्याङ्क डिटेलहरू मेन्सन गर्न पर्ने हुन्छ अथवा हजुरको जुन ब्याङ्कले दिएको हुन्छ त्यो 16 डिजिटको बिओआइडी नम्बर भन्छ, डिम्याट नम्बर, अनि त्यो कुराहरू सबै फिलअप गरिसकेपछि त्यो फर्म सबमिट गर्नुहुन्छ। त्यो फर्म सबमिट गरिसकेपछि चाहिँ हजुरलाई मेलमा जुन हजुरले प्रोभाइड गर्नुभएको हुन्छ मोबाइल नम्बर अथवा इमेल एड्रेसमा चाहिँ एउटा लगइन कोड आउने गर्छ, जस्तो यहाँ देखिएको छ receive your login credential or registration instruction भन्छ। भनेको हजुरले प्रोभाइड गर्नुभएको जुन इमेल एड्रेस हुन्छ त्यसमा चाहिँ मेरो सेयरको आइडी र पासवर्ड भनेर आउँछ। त्यो मेरो सेयरको आइडी र पासवर्डलाई हजुरले मेल थ्रु गएर क्लिक गर्नुभयो भने सुरुमा चाहिँ ब्याङ्कले नै प्रोभाइड गरेको हुन्छ, अनि हजुरले आफूले चाहे अनुसार चाहिँ के गर्न सक्नुहुन्छ, रिसेट गर्न सक्नुहुन्छ, आइडी र पासवर्ड चाहिँ सेट गर्न सक्नुहुन्छ। र आइडी र पासवर्ड सेट भइसकेपछि चाहिँ हजुरले सजिलो तरिकामा अरू कतै पनि हुनुभयो भने आइडी र पासवर्ड मात्रै भएर पनि हजुरले जुन मोबाइलबाट पनि सजिलै लगइन गर्न सक्नुहुन्छ। त्यसका लागि हजुरले अहिले त मोबाइल ब्याङ्किङमा मेरो सेयर भन्ने एप्लिकेसन पनि छ। मेरो सेयर एप्लिकेसन जुन चाहिँ हजुरले प्ले स्टोरमा गएर सजिलै भेट्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर चाहिँ मेरो सेयर भनेर टाइप गर्नुभयो भने अथवा वेबसाइटमा गएर पनि अथवा मेरो सेयर भनेर टाइप गर्नुभयो भने डाइरेक्टली युजर आइडी र पासवर्ड टाइप गर्नुभयो भने मेरो सेयरको आइडी चाहिँ खुल्छ है। अब मेरो सेयरको आइडीमा जुन युजर नेम प्रोभाइड गरेको हुन्छ ब्याङ्कले र पासवर्ड हजुरले आफै सेट गर्नुहुन्छ, त्यसपछि लगइन हुन्छ। लगइन भइसकेपछि यदि तपाईँ पहिलोचोटि इन्टर गर्दै हुनुहुन्छ अथवा भर्खरै सेयर बजारमा लगानी गर्न खोज्नु भएको छ, हजुरले कुनै पनि आइपिओ परेको छैन भने हजुरको एकाउन्टमा चाहिँ डिपी होल्डिङमा चाहिँ कुनै पनि स्टकहरू देखाउँदैन, स्क्रिप्टहरू देखाउँदैन। तर हजुरले किनेका भनेको हजुरले आइपिओहरू भर्नु भएको छ जुन चाहिँ हामीले मेरो सेयरबाट पनि भर्छौँ। यदि पहिला नै मेरो सेयर चलाउनु भएको छ अथवा रिसेन्टली नयाँ हुनुहुन्छ भने त्यो कुरा केही पनि मेन्सन हुँदैन। यदि हजुरले पहिलाबाट नै कुनै स्टकहरू किनेर राख्नु भएको छ अथवा जिजुबाजेहरूले अथवा हजुरबाहरूको कुनै मेरो सेयर एकाउन्ट छ भने हजुरले लगइन गर्नुभयो भने उहाँहरूले किनेका एका स्क्रिप्टहरू, कम्पनीहरू कति रेटमा कारोबार भइरहेको छ अथवा कति रेटमा छ अहिले रिसेन्टली भ्यालुहरू भन्ने कुराहरू चाहिँ र पहिला उहाँहरूले गरेको कारोबारको सबै डिटेलहरू चाहिँ त्यहाँ मेन्सन गरिएको हुन्छ, जसले गर्दा विगतमा भएको ट्रान्जेक्सनलाई पनि हामीले सजिलै ट्र्याक गर्न सकिन्छ। त्यही भएर अहिलेको रिसेन्टली भ्यालु भनेको पोर्टफोलियो कति छ त भन्ने कुरा पनि हामीले सजिलै मेरो सेयरबाट चाहिँ ट्र्याक गर्न सक्छौँ। अर्को भनेको मेरो सेयरमा सबैभन्दा बढी मिस्टेक हुने र हामीले धेरै ख्याल गर्नुपर्ने भनेको जहिले पनि मेरो सेयरमा जहिले पनि हामीले लगइन गर्न जाँदाखेरि, ब्याङ्कमा जाँदाखेरि हामीले डिम्याट खाता त खोलिन्छ, तर मेरो सेयरको लागि हामीले फर्म चाहिँ भरिँदैन। भनेको डिम्याट खाता भनेको 16 डिजिट आउँछ, तर कुनै पनि आइपिओ कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि भर्नका लागि हामीलाई मेरो सेयर चाहिन्छ नै, जुन चाहिँ इलेक्ट्रोनिकली डिजिटल्ली के भन्छ हाम्रो डाटाहरूलाई सेयरहरूलाई चाहिँ स्टोर गरेर राख्ने काम गर्छ, जुन चाहिँ सिडिएस मार्फत हुन्छ। अब मेरो सेयर नै छैन भने हामीले कुनै पनि आइपिओहरू चाहिँ भर्न मिल्दैन। सबैभन्दा रङ मिस्टेक भनेको मैले त आइपिओ भर्नका लागि मैले डिम्याट एकाउन्ट खोलेर आएँ मात्रै भनिरहेको हुन्छ, तर मेरो सेयर एकाउन्ट सिआरएन नम्बरहरू चाहिँ प्राप्त गरेको हुँदैन, मोस्टली त्यहाँ चाहिँ छुटिरहेको हुन्छ। अर्को भनेको ब्याङ्कले प्रोभाइड गरेको डिपिआइडी जुन चाहिँ 16 डिजिटको नम्बर हुन्छ, त्यसमा चाहिँ रङ रङ प्लेस गरिदिने, नम्बरहरू रङ हान्ने अनि त्यसपछि लगइन नभइदिने अथवा आफ्नो पासपोर्टहरू चाहिँ सेयर गरिदिने। जस्तो मेरो कुनै डिपिआइडी मैले अरूलाई दिँदैछु भने उसले पासपोर्ट चेन्ज गरिदियो भने त मैले त्यही पुरानै पासपोर्ट हाल्ने भने त युज हुँदैन नि त। भनेपछि म फेरि कहाँ जान पर्यो, म चाहिँ यदि म रिसेट गरेर मेरो इमेल एड्रेसमा पासपोर्ट आउँछ त्यहाँबाट रिसेट गर्न मिल्छ, नत्र म चाहिँ कहाँ जानु पर्यो, जहाँ मेरो डिपोजिटरी पार्टिसिपेन्ट छ, जहाँ चाहिँ म कमर्सियल जहाँबाट मैले डिम्याट खाता खोलेको हो त्यहाँ गएर चाहिँ मैले सजिलै आफ्नो पासपोर्टहरूलाई चाहिँ रिसेट गर्नुपर्ने हुन्छ र पहिलाबाट चाहिँ हटाउनु पर्ने हुन्छ। त्यही भएर यो झन्झटिलो भन्दा पनि सकेसम्म आफ्नो आइडी र पासपोर्टहरूलाई चाहिँ सकेसम्म सेयर नगरिदिनु होला र सकेसम्म सेफ नै राख्नु होला। किन भन्दा जुन हामीले मोबाइल ब्याङ्किङलाई जतिको सुरक्षित राख्छौँ त्यति नै मेरो सेयर भनेको त्यति नै सुरक्षित। आफूले किनेको सेयरहरू भोलिका दिनमा मान्छेले आफूसँग करोडौँ अरबौँको सेयर हुँदै गर्दाखेरि के हुन्छ, म्यानिपुलेसन हुने, कसैले बेच्देला अरे, कसैले किन्देला, कसैले हल्ला फैलाइदेला अरे, केही हुनसक्छ, आइडी पासवर्ड चेन्ज गरेर अनअथराइज रूपमा चलाइदिन सक्छ, जसले गर्दा हामीलाई नै पछि घाटा हुन सक्छ। त्यही भएर सकेसम्म यस्तो पर्सनल डिटेलहरू चाहिँ कसैलाई पनि नदिनु होला र सकेसम्म मेरो सेयर आइडीहरू अरूको डिभाइसहरूमा लगइन गर्ने काम अथवा अनअथराइज एप्सहरूबाट चाहिँ एक्सेस मागिरहेको छ भने नदिने, आइडी पासवर्डहरू सेयर नगर्ने होइन। त्यस्तो गर्यो भने सकेसम्म सेफ चाहिँ हुन्छ। त्यही भएर यो कुराहरू चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ र म्याक्सिमम टाइम यो कुराले जुन यो आइडी पासवर्ड सेयरिङ गर्दाखेरि म्याक्सिमम टाइम धेरै इररहरू आइरहने अथवा खातामा पनि धेरै इस्युहरू आउने भएको कारणले गर्दाखेरि हजुरले यो कुरालाई चाहिँ बढी प्राथमिकता दिनु होला। अब हामीले सर र मैले भन्दै गर्दा मेरो सेयरको बारेमा त भने, जुन चाहिँ सिडिएससीले चाहिँ कुनै पनि सेयरलाई डिजिटली र इलेक्ट्रोनिकली होल्ड गर्नका लागि, के भन्छन् राख्नका लागि, डिपोजिट गर्नका लागि त्यो बनाएको सिस्टम हो भनेर मैले भने। र यसमा चाहिँ के हुन्छ, मेरो सेयर खाता खोल्नभन्दा अगाडि जहिले पनि हामीलाई डिम्याट एकाउन्टको चाहिँ खाता पर्ने आवश्यक पर्ने गर्छ। जस्तो डिम्याट खातामा पहिला त के भनौँ, डिम्याट खाता खोल्नभन्दा अगाडि के हुन्छ, bank address, bank account number चाहिन्छ, अनि फोन नम्बर चाहियो, रजिस्टर मोबाइल नम्बर चाहियो, रजिस्टर इमेल एड्रेस चाहियो, त्यसै गरी डिम्याट खाता चाहिन्छ। डिम्याट खातापछि बल्ल हामी मेरो सेयरमा जान्छौँ, मेरो सेयरबाट बल्ल हामीले चाहिँ के गर्छौँ, आइपिओहरू भर्ने गर्छौँ। यो मेरो सेयर पनि हामीले चाहिँ कमर्सियल ब्याङ्किङ अथवा फाइनेन्सियल इन्स्टिट्युसन डिपोजिटरी पार्टिसिपेन्टमा चाहिँ गरेर भर्न सक्छौँ। अर्को मेन फाइदा भनेको डिपोजिटरी पार्टिसिपेन्टको अथवा मैले मेरो सेयरको भन्ने हो भने हामीले चाहिँ आफूले किनेको सेयरहरूको ट्र्याक सजिलै गर्न सक्छ। एज अ म इन्भेस्टर अझ एज अ म ट्रेडर, मैले आफ्नो स्टक कुन कुन छ, कति रेटमा छ, कतिमा कारोबार भइरहेको छ, भोलिको दिनमा बेच्ने या नबेच्ने भन्ने कुराको मलाई कतिको पैसा आवश्यक पर्छ त्यही अनुसार मैले बेच्न सक्छु भनेको आफ्नो पोर्टफोलियोलाई आफूले सजिलै ट्र्याक गर्न सकिन्छ। त्यही भएर मेरो सेयर चाहिँ एकदमै धेरै आवश्यक पर्छ। र यदि हजुर नयाँ हुनुहुन्छ भनेको भर्खरै सेयर बजारमा लगानी गर्नु हुन सुरु गर्नुभएको छ अथवा लगानी गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ मेरो सेयरमा भएको एभ्री रेकर्डहरूलाई चाहिँ चेक एन्ड के कस्तो भइरहेछ, बेला बेलामा जस्तो एक एक वर्षमा हामीले रिन्यू गर्नुपर्ने हुन्छ, यो सबै कुराहरू चाहिँ बेला बेलामा चेक गरिरहने, मेरो आइडी पासवर्ड फ्रिज भएको छ कि भएको छैन अथवा रिन्यू भएको छ कि भएको छैन, मैले कति वर्षको लागि रिन्यू गर्ने हो भन्ने कुराहरू सबै कुराहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ, जसबाट हजुरलाई भोलिको दिनमा समस्या नआइदियोस्। ल, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि भिडियो मन परेछ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब र साथीहरू जो सेयर बजार सम्बन्धी इन्भल्भ हुनुभएको छ उहाँहरूलाई यो भिडियो चाहिँ पठाइदिनु होला। र जो सेयर बजारमा भर्खरै लगानी गर्न खोज्दै हुनुहुन्छ र सेयर बजारको बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो उहाँहरूको लागि पनि एकदमै धेरै युजफुल हुन्छ। ल, फेरि अर्को भेटौँला, जुन चाहिँ हामीले फर्स्ट आइपिओमा कसरी इन्भेस्ट गर्ने अथवा आइपिओहरू कसरी भर्ने भन्ने कुरा हामीले नेक्स्ट भिडियोमा बनाएका छौँ। त्यो भिडियोलाई चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। अहिलेलाई हामी यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्कार।